के हिन्दी भाषाले नेपाली सरह सरकारी कामकाजको भाषाको मान्यता पाउनुपर्छ? प्रत्येक नागरिकले आफूले चाहेको भाषा बोल्न पाउनु महत्त्वपूर्ण हो वा कुनै त्यस्तो एउटा भाषा जसले हरेक नेपालीलाई एकताको सूत्रमा बाँधिदिनेछ त्यसलाई प्रयोग गर्नु महत्त्वपूर्ण हुनेछ? नयाँ संविधानमा भाषाको बारेमा के लेखिनेछ त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। हिन्दी भाषाले नेपाली सरह सरकारी कामकाजको भाषाको मान्यता पाउनुपर्छ कि पर्दैन भन्ने बहस यतिखेर चलिरहेको छ। केही मधेसवादी नेताहरूका लागि हिन्दी मुख्य रोजाइको भाषा हो, तर अरूको आँखामा त्यो भारतीय प्रभाव र सांस्कृतिक अतिक्रमणको संकेत पनि जसले देशलाई विखण्डित गर्छ, उनीहरू त्यसो भन्छन्। त्यसो भए के नेपालले बहुभाषिक नीति लिनुपर्छ वा सरकारी कामको भाषा एउटै नेपाली हुनुपर्छ? आज छलफलमा हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य देवेन्द्र पौडेल र संविधान सभाको सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिका एकजना सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि अर्जुन प्रसाद जोशी, जसको समितिले भाषिक नीति कस्तो हुने भन्ने कुरा संविधान सभामा पठाएको छ। र यो आजको छलफलमा सहभागी हुन झन्डै 60 जना यहाँ मैले उपस्थित भएको देखेको छु। यहाँ सबैलाई साझा सवालमा म स्वागत गर्छु। हामी पहिलो खण्डमा छलफल गर्दैछौँ नेपाली भाषा सरह हिन्दी भाषाले मान्यता पाउनुपर्छ कि पर्दैन सरकारी कामकाजको भाषाको रूपमा। देवेन्द्र पौडेल, हिन्दी भाषा नेपालमा बोलिने भाषा हो कि होइन?
नेपालमा फाटफुट त बोलिन्छ, तर नेपालको राष्ट्रियता, विभिन्न राज्य र नेपाली जनताको भावनात्मक रूपमा प्रतिनिधित्व गर्ने भाषा हिन्दी भाषा होइन। र बोल्न सकिन्छ, बोल्ने स्वतन्त्रता प्रत्येक नागरिकलाई हुन सक्छ, तर राष्ट्रिय भाषाको रूपमा प्रयोग गर्न खोज्नु चाहिँ नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र नेपालको भावनात्मक चाहिँ संवेदनशीलतामाथिको एउटा हस्तक्षेप हो, त्यही रूपमा बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
अर्जुन जोशी, तपाईँ चाहिँ के भन्नुहुन्छ, हिन्दी भाषा नेपालमा बोलिने भाषा हो कि होइन?
होइन, भाषा त यसमा चाहिँ हामीले इन्कार गर्न सक्दैनौँ। हिन्दी भाषा नेपालमा बोलिन्छ नै, तर यसलाई चाहिँ अब राष्ट्रिय भाषा मान्ने नमान्ने भन्ने विषयमा यो छलफलको विषय हुनसक्छ।
उपेन्द्र यादव, देवेन्द्र पौडेलले त भन्नुभयो राष्ट्रियता र सार्वभौम माथि नै असर पार्छ भनेर, पार्छ हो हिन्दी भाषालाई?
अब त्यो उहाँको कुरा हो, उहाँको पार्टीको धारणा होला। मधेस भनेको प्राचीन हिन्दी प्रदेश पनि हो। पहिलाको, पहिला संस्कृत, त्यसपछि हिन्दीले त्यो ठाउँ लिएको। र मधेसको भाषा हाम्रो भाषा भन्ने हो भने हिन्दी पनि हो। जति अब नेपाली पनि हाम्रो मदर टङ होइन, मदर टङ छ एउटा छ।
तर यादवजी, मधेसमै पनि हिन्दी बोल्ने भन्दा आफ्नो मातृभाषा बोल्नेहरू धेरै छन् त त्यो समुदाय।
सुन सुन सुन, अनि त्यो त सबै ठाउँमा छ, त्यो त सारा संसारमा मातृभाषा भनेको आफ्नो आफ्ना हुन्छन् नि है, त्यो मातृभाषाको अलग प्रसङ्ग छ। तर के हो भन्दाखेरि एज ए होल मधेस र पहाड र पहाड मधेस गरिकन नेपाल गरिकन एउटा इन्टरनेसनल कम्युनिटीमा अहिले यहाँ नेपालबाट हेर्ने हो भन्दाखेरि इङ्ग्लिस पछिको सेकेन्ड पोजिसन हिन्दीको छ। र हिन्दी हाम्रो भाषा हो,
तपाईँको भाषा कसरी हिन्दी भयो?
हाम्रो भाषा हिन्दी पनि हो, मैथिली पनि हो, भोजपुरी क्षेत्रमा बस्नेको भोजपुरी हिन्दी पनि हो, अवध क्षेत्रमा बस्ने अवधि हिन्दी पनि हो। एज ए होल मधेस शुद्धको नेपाल सम्झिने हो भनेदेखि हिन्दी पनि इम्पोर्टेन्ट छ। अहिलेको इन्टरनेसनल ग्लोबलाइजेसनले गर्दाखेरि इङ्ग्लिस पनि इम्पोर्टेन्ट छ र नेपाली पनि इम्पोर्टेन्ट छ। र अर्को कुरा के छ भने रिजनल ल्याङ्ग्वेज र मदर ल्याङ्ग्वेज पनि इम्पोर्टेन्ट छ।
यो त सबैको आफ्नो ठाउँमा होला उपेन्द्र यादवजी। हो, सुन्नुहोस् न, अब यस्तो सबै भाषाको आफ्नो महत्त्व त होला ठाउँमा, होइन? एउटा सरकारी कामकाजको लागि प्रयोग गरिने अथवा औपचारिक भाषा भनिसकेपछि त्यो औपचारिक भाषा हुनका लागि के चाहिँ हुनुपर्छ त? त्यसको मापदण्ड होला नि त।
उसको लिट्रेचर हुनु पर्यो, अधिकांश मान्छेले बोल्ने हुनु पर्यो, बुझ्ने हुनु पर्यो र त्यसलाई प्रयोगमा गर्ने सक्ने हुनु पर्यो, होइन, त्यसका भाषाभाषी क्षेत्र हुनु पर्यो।
त्यति भए पनि पुग्यो।
यी कुराहरू लगायत अब खोज्दै जाँदा धेरै कुरा भेट्ला नि।
सहभागी तपाईँहरूकोमा म आउँछु। औपचारिक भाषा अथवा सरकारी कामकाजको, नेपालभित्रको सरकारी कामकाजको लागि प्रयोग हुने भाषाको आधारहरू के हुनु पर्ला? कुन भाषा त्यसरी त्यो आधारमा पुग्न सक्ला र नेपालको सरकारी भाषा हुन सक्ला? तपाईँहरूको विचार के छ? एकपटक यसो हात उठाउनुहोस् त। थुप्रै हात देखेको छु मैले। म यतापट्टि दायाँपट्टिको बिचमा हात उठाउनु भयो, उहाँकोमा पुग्छु।
कुमारलाल श्रेष्ठ, सिन्धुली बासेश्वर 1 दरबेलटार घर। भाषा जुन ठाउँमा बोलिन्छ स्थानीय स्तरमा त्यो भाषा त्यहाँ चाहिँ प्रयोग गर्न पाउनुपर्छ।
सबै जनजातिहरू जसले आफ्नो भाषा प्रयोग गर्छन् र राष्ट्रिय भाषामा चाहिँ नेपाली भाषा नै हुनुपर्छ भन्ने मेरो धारणा छ। यसले गर्दाखेरि हामीलाई एकताबद्ध नेपाली, हामी सम्पूर्ण नेपाली भएर बाँच्नको लागि यसले सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद कुमारजी तपाईँको विचारको लागि। अर्का सहभागी थुप्रै हात उठाइरहनु भएको थियो, म बायाँपट्टिको सबभन्दा छेउमा पुग्छु।
हाम्रो नाम रामपुकार रजक हो, घर धनुषा 1 नम्बर क्षेत्र, बिसरहोरा गाउँ विकास, वार्ड नम्बर 5। वास्तवमा हो भने यो सरकारी भाषाको कार्यक्रममा हिन्दी पनि हुनु पर्यो, किनभने अब यहाँ धेरै मान्छेहरू भित्र पहाडबाट आएर हिमालबाट आएर हिमालीहरू बोल्छ, तर अड्डामा भएको मान्छेहरू त्यो हिमाली भाषा त बुझ्दैन नि त। अब भाषा राष्ट्रिय भाषा गरे पनि त्यो कुरा त बुझ्नु पर्यो, जनताले के भनेछ, के कुरा गरेछ, त्यो कुराहरू बुझ्नु पर्यो। र त्यो कुरा बुझेन भने त्यसको अब के जवाब दिने? हाकिमलाई हामीले सोद्धाखेरि हामी के जवाब दिने?
कुन चाहिँ भाषामा बोल्यो भने चाहिँ त्यो कुरो बुझिन्छ होला त?
त हिन्दीमा अब तराईतिर धेरै हिन्दी भाषामा बुझिन्छ, तर हिन्दीमा अवधि, भोजपुरी जे पनि हुन्छ, तर प्राय हिन्दीमा 85% मान्छेहरू नेपाल मुलका मान्छेहरू 85% मान्छेहरू हिन्दी बुझिन्छ। त्यसै कारणले हिन्दी भाषा यसमा राष्ट्रिय भाषामा समावेश गर्ने राम्रो हुन्छ होला।
धन्यवाद। यतापट्टि एकजना महिला सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको प्रतिक्रिया लिन्छु। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, भाषिक सरकारी भाषा अथवा औपचारिक भाषाको लागि मापदण्ड के हुनुपर्छ तपाईँको विचारमा?
नमस्कार, म टोमा लामा। मलाई के लाग्छ भने यो भाषाको सवालमा पहिला हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर प्रष्ट हुनु पर्यो। त्यसभित्र विभिन्न भाषा बोल्ने हुन सक्छ, हिन्दी, अब त्यस्तै टिबेटियन, इङ्ग्लिस, नेपाली, जुनसुकै भाषा हुन सक्छ। तर यो राष्ट्रिय भाषाको सवालमा चाहिँ अब देश सङ्घीयतामा गएको छ, त्यो आफ्नो आफ्नो प्रान्तमा चाहिँ आफ्नो भाषाको एउटा हुन सक्छ। तर केन्द्रको कुराको सवालमा चाहिँ त्यसमा चाहिँ अब पहिलेदेखि भइरहेको राष्ट्रिय भाषा नेपाली नै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। हामी छलफल गरिराखेका छौँ राष्ट्रिय भाषाको मान्यता पाउन, औपचारिक भाषाको मान्यता पाउन के के पूर्वाधार हुनुपर्छ। छलफलमा हामीसँग हुनुहुन्छ देवेन्द्र पौडेल, अर्जुन प्रसाद जोशी र उपेन्द्र यादव। देवेन्द्र पौडेलज्यू, औपचारिक भाषा वा सरकारी कामकाजको लागि प्रयोग हुने भाषा, त्यो मान्यता पाउनको लागि के के मापदण्ड त्यो भाषाले पुरा गर्नुपर्छ होला?
नेपालभित्र बोलिने सबै भाषाले राष्ट्र राज्यको तर्फबाट समान अधिकार प्राप्त हुनुपर्छ। त्यसकारण हामीले बहुभाषीय बहुसांस्कृतिक भन्यौँ। त्यसकारणले सबै नेपालभित्रका भाषाहरूले समान अधिकार राज्यको तर्फबाट पाउनुपर्छ। जहाँसम्म चाहिँ उपेन्द्रजीले पनि कुराहरू राख्नुभएको छ, हामीले बुझेअनुसार मधेसमा मैथिली, भोजपुरी, अवधि भाषाहरू प्रचुर मात्रामा बोलिन्छन्। त्यसकारणले अब आफ्नै आमा सँगै हुनुहुन्छ होइन, आफ्नै आमालाई चाहिँ आफ्नै आमा नभनेर अरू कसैको आमालाई मेरी आमा भन्ने हिँडियो भनेदेखि त्यसले वास्तवमा चाहिँ सही सङ्केत दिँदैन। 92 भाषा हाम्रो देशमा छन् भनेदेखि 92 भाषाकै पक्षमा हामी बोलाउँ न। त्यस कारणले हामी नेपाली भएर हामी सङ्घीय मोडेल अनुरूप चाहिँ समृद्ध समुन्नत भएर चाहिँ एकीकृत एउटै पुञ्जमा भावनात्मक रूपमा हामी एकीकृत हुन सक्छौँ।
तराईमा सम्पर्क भाषाको रूपमा हिन्दी प्रयोग हुँदो रहेछ भने त नेपाली सरह हिन्दी भाषालाई पनि सरकारी कामकाजको भाषाको मान्यता दिँदा के चाहिँ अप्ठ्यारो पर्यो त तपाईँहरूलाई?
होइन, यो अप्ठ्यारो पर्ने भन्दा पनि हाम्रो भावना दिल दुख्छ, किनभने विश्व कहीँ केही पनि छैन भन्न त सकिन्छ, बा पनि छैन, आमा पनि छैन, भाइ पनि छैन, दाइ पनि छैन, म एक्लै भनेर सडकमा हिँड्न पनि सकिन्छ।
त्यो दिल किन दुख्ने तपाईँको?
हामी नेपाली हौँ, हामी सगरमाथाको काखमा छौँ, हामी तराई, पहाड, मधेस, हिमाल सबैतिरका जनताहरू नेपाली भएर एउटा झन्डामुनि, नेपालको राष्ट्रिय झन्डामुनि गोलबन्द भएको हुँदाखेरि सबैले चाहिँ नेपालीपनमा सांस्कृतिक रूपमा चाहिँ पहिलेदेखि नै विकसित भएका सबै चिजहरूको संरक्षण गर्नुपर्छ।
किन त्यस्तो धेरै दुख्ने मन हो?
त्यस कारणले हामीले चाहिँ कोही हिन्दी खोज्ने
हेर्नुहोस् न, तपाईँलाई हिन्दी भाषाको त्यति मान्यता दिँदा दिल दुख्छ भने कि उपेन्द्र यादवलाई पनि त दिल दुख्ला नि त, उहाँलाई चाहिँ नदुख्ने तपाईँलाई मात्रै दुख्ने हो र?
अनि दिल दुख्ने होइन, अनि उपेन्द्रजीले चाहिँ उहाँकै मैथिली भाषा छ, मैथिली भाषाको विषयमा बोल्नुभयो भने हामी सम्मान गर्छौँ उहाँलाई। हिन्दीतिर किन जानु पर्यो उहाँ?
भनेपछि तपाईँको र उहाँको राष्ट्रियता के फरक होला त?
उहाँले बोल्ने आफ्नै बोलीचालीको भाषा छ, त्यही भाषालाई उहाँले जसरी आमालाई माया गर्नुहुन्छ, बालाई माया गर्नुहुन्छ, त्यसरी त्यही भाषालाई माया गर्नु हो भनेदेखि चाहिँ हामी सेल्युट गर्छौँ, उहाँलाई अभिवादन गर्छौँ।
भनेपछि तपाईँको राष्ट्रियता र उहाँको राष्ट्रियता के फरक होला त?
अनि सायद एउटै होला, उहाँको राम्रो राष्ट्रियता एउटै होला, उहाँले पनि नेपाललाई मान्नुभएको छ, हामीले पनि नेपाललाई मानेका छौँ। त्यस कारणले कसैले चाइनिज भाषा भन्ला भोलि, कसैले चाहिँ युरोपको अरू क्यानाडाको भाषा भन्ला, त्यो हुँदैन। 92 भाषा मध्येबाटै त्यसलाई कसरी बरु चाहिँ अवधि भाषा, मैथिली भाषा, भोजपुरी भाषा उत्पीडन परेको छ भनेदेखि चाहिँ मिलेर त्यसलाई उकासेर चाहिँ त्यहाँको जनतालाई त्यसलाई सम्प्रेषण गरौँ। हिन्दी भाषा यहाँ राष्ट्रभाषाको रूपमा बनाइयो भनेदेखि हाम्रो भावना, हाम्रो चोट, हाम्रो गरिमा भत्किन्छ, डुब्छ र हामी एक त अर्ध उपनिवेश त भएका छौँ भारतबाट, अझै भाषाको रूपमा अरू हिसाबले पनि हामी उपनिवेश भएर पुरै सिद्धिने र सिक्किमीकरण खतरा हुने भएको हुँदाखेरि सायद उपेन्द्रजीहरूले चाहिँ गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्छ भन्ने हाम्रो अपिल छ।
भनेपछि उपेन्द्रजी, तपाईँको गम्भीरता चाहिँ के हो?
जति अब हिन्दी भाषा हामी भन्छौँ हाम्रो प्रदेश तराईको भाषा हो, मधेसको भाषा हो, एउटा छ। अर्को कुरा के छ भने हिन्दी भाषा हुँदाखेरि विस्तारवादले खाइदेलान् भन्ने चिन्ता, अङ्ग्रेजी भाषा हुँदाखेरि अमेरिकाले खाइदेलान् भन्ने चिन्ता, यो चिन्ता चाहिँ के हो भने ज्यादै सङ्कुचितता हो। जति भाषा ब्रडली डेभलप हुन्छ त्यति नेपाली जनताले फाइदा पाउँछ। त्यस कारणले यो भाषाको विरुद्धमा त्यो भाषा, त्यो भाषा। अर्को कुरा भन्छ उपनिवेशवाद भन्ने कुरा भाषाले आउँदैन। इन्डियामा जुन बेला अङ्ग्रेज आएका थिए इङ्ग्लिस बोल्ने त 1% पनि थिएन, तर गयो। अब राष्ट्रको सुन सुन्नु
तर उपेन्द्र यादवजी, तपाईँलाई एकजना विद्वानको भनाइ सम्झाइदिउँ, यदि उपनिवेशवाद र आफ्नो प्रभाव विस्तार गर्नु छ भने सबभन्दा पहिला भाषा र संस्कृतिमाथि आक्रमण गर्नु भन्ने पनि छ नि।
होइन, सबभन्दा चाहिँ के छ भने इकोनोमिक हो, उहाँको बिजनेस हो, पोलिटिक्स हो, पावर हो र रिसोर्सेस हो है। त्यसलाई चाहिँ के छ भन्दाखेरि क्याप्चर गरेर अगाडि बढ्ने हो। र अर्को कुरा के छ भने हिन्दी पराया होइन, यही देशको भाषा हो। यो कुरा बुझ्नु उहाँहरूले सक्नु भएको छैन, त्यो अलग हो, तर त्यो अलग।
अर्जुन जोशीज्यू, तपाईँको समितिमा हो तपाईँको समितिमा भाषा कुन प्रयोग गर्ने भन्ने विषयमा यस्तै बहस भएको थियो त?
त्यस कारणले चाहिँ त्यो बुझाइको कारणले गर्दा चित्त दुखाइ हुन सक्छ।
भाषाको विषयमा वास्तवमा धेरै नै विवाद पनि भएको थियो, त्यसैले केही फरक मतसहित पनि त्यहाँ गएको छ।
कसरी निर्णय गर्नुभयो त?
होइन, अब त्यसैले यो के भने भाषाका विषयमा समितिमा पनि जुन धारणाहरू दुईवटा पार्टीबाट आएको छ त्यहाँ पनि त्यसरी नै आएको थियो। कुनै एउटा भाषालाई सरकारी कामकाजको भाषा राख्दाखेरि एउटालाई मन दुख्ने, अर्को नराख्दाखेरि अर्कोलाई मन दुख्ने। त्यसै मलाई के लाग्छ भने यो मन दुखाइमा जाने भन्दा पनि कुन कुराहरू व्यवहारिक रूपमा हुन्छ, नेपालको भाषा र संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरा जाँदाखेरि व्यवहारिक रूपमा के हुन्छ भने म उपेन्द्रजीलाई आग्रह गर्छु कि हिन्दी भाषा मातृभाषा कति पर्सेन्टको छ नेपालमा? किनभने करिब करिब 48% नेपाली भाषा बोल्छन्, 12% जति चाहिँ मैथिली भाषा बोल्छन्, त्यसरी 7% जति भोजपुरी भाषा बोल्छन्। त्यो हिसाबमा एक्ज्याक्टली वैज्ञानिक चाहिँ सर्वेक्षण त भएको छैन। हिन्दी भाषा मातृभाषा भएका त बहुत कम जस्तो छ। त्यसैले अहिलेको चाहिँ हाम्रो आवश्यकता भनेको हामीले अहिले भएका नेपालमा भएका अन्य मातृभाषाहरूलाई नै बरु त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्ने, विकास गर्दै जाने कुराहरू हो।
हामीले सुन्धारा, काठमाडौँको सुन्धारामा भेटिएका केही सर्वसाधारणसँग पनि कुराकानी गरेका थियौँ। उनीहरूलाई सोधेका थियौँ कि हिन्दी भाषालाई नेपाली भाषा सरह सरकारी भाषाको मान्यता दिँदा तपाईँलाई के अप्ठ्यारो पर्छ? उहाँहरूको विचार हामी एकैछिन हेर्नेछौँ र सुन्नेछौँ यो खण्डको सुरुवातमै।
यहाँ त नेपाल हो, नेपालमा त नेपाली भाषा प्रयोग गर्नुपर्छ नि, हिन्दीले कहाँ मिल्छ नि? कि हामी नेपाली हो त हामीहरूले नेपालीमा कुरा गर्नुपर्छ नि, या नेता हो या जनता हो, जे पनि होस्।
यो त इन्डियन भाषा हो, इन्डियाको हो, उसको आफ्नो नेसनालिटी हो, उसको हिन्दी भाषा उसको आफ्नो छ। अब उसको आफ्नो भाषा भएको हुनाले उसलाई नै हामी नेपालीमा उसकै भाषा राखौँ भने त्यो मेरो विचारमा त्यो अलिकति राम्रो जस्तो लागेन।
तराईमा अधिकांश बुझ्नेले हिन्दी भाषा बोल्छन्, त्यो उपयुक्त हुन्छ। अब यहाँ पहाडमा बस्नेको लागि हिन्दी भाषा उपयुक्त त्यति हुँदैन।
नेपालमा बस्ने सबले नेपाली बुझ्नै पर्छ, नेपाली चाहिने भाषा हो। यो त इन्डिया होइन नि हिन्दी भाषा राख्नलाई।
होइन, अङ्ग्रेजी राखिदिए भइहाल्यो नि। विशाल देश भयो, ठुलो देश भयो, पावरवाला देश भयो, त्यो राखिदिए भइहाल्यो नि, हिन्दी किन ल्याउने?
तराई क्षेत्र हुन्छ न त नेपाली भाषा समझ्दै समझ्दैन, हिन्दी राम्रो हुन्छ।
तराईको लागि स्पेसल बोलचाली भाषामा प्रयोग गर्ने त्यो त छँदैछ, भइराखेकै छ। तर चाहिँ सरकारी कामकाजको उसमा त नेपाली नै प्रयोग गर्नुपर्छ, राष्ट्रको राष्ट्रियताको हिसाबले पनि।
हिन्दी लाग्दा अब एउटा के हुन्छ भने विदेशीको नाममा पनि आफू चिनिन्छ, तर हामी आफ्नो देशको अलिकति के हुन्छ खलो लाग्छ कि आफ्नो भाषा भएर पनि अरूको नक्कल गर्ने त्यो होइन। जस्तै हामी तराईमा बसेका छौँ, तराईको हाम्रो मैथिली भाषा हो।
यो त भयो काठमाडौँमा भेटिएकै सर्वसाधारणहरूको प्रतिक्रिया। अर्जुन प्रसाद जोशी, तपाईँले अघि नै भन्नुभयो नेपालभित्र त निश्चित अवधिका लागि नेपाली भाषा नै एउटै मात्र भाषा हुनुपर्छ, तथ्यहरूले पनि त्यो देखाउँछ भनेर भन्नुभयो। के हिन्दी भाषालाई पनि त्यस्तो मान्यता दिँदा राष्ट्रियता अथवा राष्ट्रिय एकतालाई नै कमजोर बनाउँछ हो?
अब म त्यसरी त लिँदिनँ। कुनै एउटा भाषाकै कारणले राष्ट्रियतामाथि त्यस्तो आँच आउँछ, राष्ट्रियता कमजोर हुन्छ भन्ने कुरामा सुन, त्यो किन त्यस विषयमा अध्ययनै भइसकेको छैन।
त्यसमा किन आपत्ति त हिन्दी भाषालाई पनि नेपाली सरह मान्यता दिन चाहिँ?
हिन्दी भाषालाई चाहिँ किन दिने, किन त्यसलाई राष्ट्रिय भाषा वा चाहिँ सरकारी कामकाजको भाषामा मान्ने भने त्यस विषयमा अध्ययनै भइसकेको छैन।
उपेन्द्र यादव, अध्ययन नै नभएको भाषालाई तपाईँहरूले किन यत्रो, तपाईँहरूको पछाडि फरक उद्देश्य छ हो?
त्यसैले अहिले सम्भव देखिँदैन।
मैथिली भाषा, भोजपुरी भाषा, अवधी भाषा, यी बोलीहरू मातृभाषा हुन्, त्यो पनि डेभलप हुनुपर्छ एउटा रिजनल ल्याङ्ग्वेज रूपमा निश्चित हो। तर त्यो सबैको कनेक्टिङ ल्याङ्ग्वेज भनेको हिन्दी पनि हिन्दी हो र हिन्दी भाषा मधेसको भाषा हो। अब तपाईँले यहाँ देखाउनु भयो काठमाडौँको यही कुरा वीरगन्जमा लगेर देखाएको भए, 10 जनासँग कुरा गरेर बाँकेमा लगेर देखाइदिएको भए, यही कुरा लगेर चाहिँ तपाईँको के छ भने राजविराजमा देखाएको भए सायद अर्को पक्ष पनि आउँथ्यो कि।
यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँ। चुनौतीहरू प्रशस्तै छन् भन्ने कुराको प्रमाण हो यो। एकता कायम गर्ने भनिएको भाषाकै बारेमा पनि एउटा सहमतिको ठाउँमा पुग्न नसक्नु, त्यही विषयमा यति धेरै विवाद हुनु। कार्यक्रमको बाँकी खण्डमा पनि हामी भाषाकै बारेमा छलफल निरन्तर गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि स्वागत छ कार्यक्रमको यो खण्डमा। यो खण्डमा हामी नेपाली भाषा सरह अन्य कुनै भाषाले मान्यता पाउनुपर्छ कि पर्दैन, कसरी पाउनुपर्छ, वा हिन्दी भाषाले नेपाली सरह सरकारी कामकाजको भाषाको मान्यता पाउँदा के अप्ठ्यारो पर्छ, यो विषयमा छलफल गर्नेछौँ। उपेन्द्र यादव, नेपालभित्रका अरू भाषाको वकालत गर्न छोडेर तपाईँहरू किन हिन्दी भाषा हुनुपर्छ भनिरहनु भएको छ?
हिन्दी हाम्रो भाषा हो, हामी हिन्दी भाषी हौँ।
नेपाली होइन त्यसो तपाईँहरूको भाषा?
नेपाली पनि हाम्रो भाषा हो। नेपाली र मेरो लागि भन्ने हो भने नेपाली र हिन्दी के हो, दुइटै सेकेन्ड ल्याङ्ग्वेज हो।
देवेन्द्र पौडेल,
नागरिकता नेपालको बोकेर हिँड्ने, नेपाली भाषामा चाहिँ बोल्नुहोस् हामीले भनेका छैनौँ, बहुभाषिक भनेका छौँ। भाषा फेरि कुनै पनि प्रान्तमा औपचारिक रूपमा हिन्दी भाषा बोलीचालीको भाषा छैन। बुझ्न मैले पनि अलिअलि बुझ्छु, अङ्ग्रेजी पनि बुझ्न सकिन्छ, बोल्न सकिन्छ। नागरिकता नेपाली बोक्ने, नेपालको चाहिँ राष्ट्रिय भाषा हिन्दी बनाउनुपर्छ भनेर काठमाडौँमा चाहिँ सङ्घर्ष गर्ने, यो कसरी मिल्छ? त्यस कारणले हाम्रो तर्फबाट अपिल के हो भन्दाखेरि उपेन्द्रजीलाई मैले अहिले पनि भनिसकेँ कि मधेसमा रहनुभएका आदरणीय न्यायप्रेमी नेपाली मधेसी मूलका साथीहरूले त्यहीँकै भाषा जो मैथिली, अवधि, भोजपुरी छ त्यसको निम्ति सङ्घर्ष गर्नुहोस्। हामी त्यसलाई चाहिँ सदाशयतापूर्वक चाहिँ राज्यमा चाहिँ जुन एकात्मक सार्वभौमिक राज्य प्रणाली ती भाषाहरूलाई चाहिँ उत्पीडन गर्ने, दमन गर्ने कामहरू गर्यो, त्यसको अन्त गर्ने सङ्घीय मोडलको जो प्रणाली बनेका छौँ त्यसमा हामी चाहिँ एकीकृत गरेर अगाडि बढ्न सक्छौँ। त्यस कारण यो प्रणालीतिर नगएर अब हिन्दी भाषा ल्याएर चाहिँ राष्ट्रिय भाषा बनाउनुपर्छ भनेर बहस गर्नु भनेको गुदेली ताक्नु, उसमा चाहिँ तपाईँको चन्द्रमा पुग्छु भनेर चाहिँ सपना देख्नु जस्तै हो। त्यसले राम्रो सङ्केत चाहिँ दिँदैन। कुन नैतिकताले हामी संसारमा नेपाली भनेर जाने? 92वटा भाषा हाम्रा यहाँ छँदैछन्, अनि नेपालको 92 भाषा उपयुक्त छैन, हिन्दी भाषा हाम्रो भाषा हो भनेर हामीले चाहिँ नागरिकता बोकेर युरोपमा कसरी जाने, दिल्लीमै भोलि कसरी जाने?
म उपेन्द्र यादव र अर्जुन प्रसाद जोशी तपाईँहरूको प्रतिक्रिया त लिन्छु नै, तर त्योभन्दा अगाडि एकैछिन सहभागीकोमा आइपुग्छु कि नेपालभित्र अथवा नेपालको सरकारी कामकाजको भाषा चाहिँ नेपाल सँगसँगै नेपाली सँगसँगै हिन्दी वा अङ्ग्रेजी वा अरू कुनै भाषा हुनुपर्छ कि पर्दैन, तपाईँहरू के भन्नुहुन्छ? थुप्रै हात उठ्या देखेँ बायाँपट्टिबाट। म पहिला एकजना विद्यार्थी बहिनी तपाईँको लिन्छु अनि बाँकी सहभागीको लिन्छु।
मेरो नाम अनिसा थपलिया, म आस्था विद्या मन्दिरको कक्षा 10 मा अध्ययनरत छु। आज जुन भाषाको सम्बन्धमा कुराकानी भइरहेको छ त्यहाँ उपेन्द्र यादवजीले भन्नुभयो म हिन्दी भाषी हुँ, त्यसै गरी अर्को नेताले भन्नुहोला म यो भाषी हुँ, म ऊ भाषी हुँ। हामीले नेपाली भाषा पढेका छौँ, हामी विभिन्न कुराहरू हामी जुन सम्पर्क राख्नुपर्छ त्यसमा नेपाली भाषा बोलेर सम्पर्क गर्छौँ, एकअर्कालाई हामी नेपाली भनेर नेपाली भाषाद्वारा चिनिन्छौँ भने अहिले आएर हाम्रो मुलुकमा 92 भाषा बोलिन्छन्। यदि सबैले 92 भाषाको लागि आफ्नो भाषाको लागि बोल्ने हो भने नेपालमा त थुप्रै भाषाहरूलाई प्राथमिकता दिने एउटा भोइलेन्स हुनसक्छ। यस्तो अन्नेसेसरी भोइलेन्स किन क्रिएट गर्ने? हामी सबै नेपाली हौँ, नेपाली बोलौँ भन्ने मेरो विचार हो। धन्यवाद।
हस्, धन्यवाद। अर्का सहभागी,
मेरो नाम नवीन कुमार झा र मेरो घर रौतहट पर्छ। म समाजसेवी हो। मेरो घर रौतहटमा बज्जिका भाषा बोलिन्छ। तपाईँले सुन्नुभयो होला, धेरैजनाले नसुन्नु पनि भयो होला। अर्को जनकपुरतिर हाम्रो साथीहरू हुनुहुन्छ सप्तरीको, उहाँले मैथिली बोल्नुहुन्छ र नेपालगञ्जका साथीहरू हुनुहुन्छ र उता भैरहवाको उहाँले भोजपुरी बोल्नुहुन्छ, राजवंशी बोल्नुहुन्छ। हामीले कुरा गर्दाखेरि उहाँहरूसँग तिनजना बस्दाखेरि हिन्दीमा कुरा गर्छौँ।
हिन्दी बोल्नुहुन्छ कि बोल्नुहुन्न?
उपेन्द्रजी सुनसरीको हुनुहुन्छ, उहाँसँग हिन्दीमा कुरा गर्छौँ र हामी त्यहाँ बोल्दाखेरि जब हिन्दी प्रयोग गर्छौँ भने उहाँहरूको मातृभाषा मेरो बज्जिका, उहाँको मतलब मैथिली हुनसक्छ, तर हामीले समग्र मधेसको कुरा गर्दैछौँ, तराईको कुरा गर्दैछौँ र त्यहाँ हामी सबै जोड्नको लागि हामीले मधेसको लागि हिन्दी नै चाहिन्छ। र जनगणना गर्दा पनि गलत थियो।
तर नवीनजी, तपाईँ नेपाली भाषा यति मजाले बोलिरहनु भएको छ, तपाईँ नेपालीमै बोल्न सक्नुहुन्छ, किन हिन्दी प्रेम?
होइन, म तपाईँहरूसँग बोल्दाखेरि नेपाली बोल्छु, अरू हिन्दी हामी भोजपुरी मैथिलीसँग बोल्दाखेरि मलाई मैथिली बोल्न आउँदैन, मलाई भोजपुरी बोल्न आउँदैन,
उहाँहरूसँग नेपालीमा बोल्न के समस्या हुन्छ तपाईँहरूलाई?
उहाँहरू नेपाली बोल्नु बुझ्नुहुन्न। हामी काठमाडौँमा बस्छौँ, मलाई नेपाली बोल्न आउँछ, तर सबैजना काठमाडौँमा बस्दैन, तराईमा बस्छन् र गाउँ काम गर्दा सिडिओ कहाँ डिएसपी कहाँ आउँदाखेरि उहाँहरू पनि हिन्दी बोल्नुहुन्छ, डिएसपी पनि सिडिओ पनि हिन्दी बोल्नुहुन्छ र उहाँले यहाँ आउँदाखेरि हिन्दी इन्डियन भाषा भन्नुहुन्छ भने अङ्ग्रेजीलाई किन राख्ने?
सबैले बुझ्नुहुन्न भनेपछि के नेपाली सरकारी अथवा त्यो राष्ट्रिय स्तरको भाषाको रूपमा कुन कुन भाषालाई राख्नु पर्ला त?
मधेसको लागि राष्ट्रिय भाषाको रूपमा नेपाली र हिन्दीलाई राख्नुपर्छ र अरू भाषालाई स्थानीय भाषाको रूपमा राख्नुपर्छ।
सबैको लागि होइन, त्यसो भए मधेसको लागि मात्रै हिन्दी हुनुपर्छ।
मधेसको लागि चाहिन्छ त्यो कुरा। अब पहाडलाई के चाहिन्छ त्यो कुरा हामीले कुरा गर्दैनौँ, किनभने म मधेसको लागि मैले बोल्नुपर्छ, मधेसको लागि अरू आएर बोलिदिँदैन।
त्यसो भए हिन्दी चाहिँ प्रान्त प्रान्त मधेसको प्रान्तीय बीचको सम्पर्क भाषा बनाउन सकिन्छ हो तपाईँले भन्नु खोज्नु भएको?
होइन, राष्ट्रिय भाषाको रूपमा लिन सकिन्छ, किनभने मधेसका मान्छे हिमालय पनि जान्छ, पहाडमा पनि जान्छ र उहाँहरूलाई बोल्नको लागि नेपाली बोल्न सक्नुहुन्न, गाह्रो हुन्छ र उहाँहरूलाई आफ्नो नेपाली भाषामा अपनत्व छ हामीले फिल गर्दैनौँ। यो मेरो भाषा होइन जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो संस्कृति, हाम्रो वेशभूषा मिल्दैन।
तपाईँलाई नेपाली भाषा आफ्नो होइन लाग्ने तर हिन्दी भाषा आफ्नो हो लाग्ने किन?
किनभने जस्तै हामी जुन लुगा लगाउँछौँ, जुन कपडा लगाउँछौँ होइन, जहाँ बस्छौँ त्योसँग के भन्छ पहाडका कुरा म्याच गर्दैन, मिल्दैन। हाम्रो कुर्ता धोतीलाई यहाँको मान्छेहरू नेपाली मान्दैन
नेपाल भनेको सबै पहाड हो र हिमाल पनि छ होला, तराई भित्री मधेस सबै छ होला।
होइन। हामीले फिल गर्दाखेरि पहाड जस्तै मान्छौँ, किनभने हामीलाई म नेपाली हो भनेर यहाँका मान्छेहरूले मान्न तयारै छैन। उहाँहरूले इन्डियन बिहारी भन्नुहुन्छ। त्यो कुरा कटु सत्य हो।
हस् नवीनजी, तपाईँको तर्कको लागि धेरै धन्यवाद। अर्का एकजना सहभागीले हात उठाइरहनु भएको थियो,
नमस्कार, मेरो नाम महेश्वर घिमिरे, म अपाङ्ग मानवाधिकारको क्षेत्रमा काम गरिरहेको छु। मलाई भाषाको सवालमा मेरो सानो प्रतिक्रिया मात्रै छ। मैले अहिलेसम्म अब्जर्भ गरेको प्रतिक्रिया भने चाहिँ के छ भने, जस्तो सदनमा जति पनि हिन्दी भाषामा बोलिरहनु भएको छ, उहाँहरूले बोलिरहेको रेकर्डिङहरू हेर्दा अथवा प्रत्यक्ष प्रसारणहरू हेर्दा हामीलाई के लागिरहेको छ भने उहाँहरू कि त आफ्नो मातृभाषाबाट कि त नेपालीबाटै ट्रान्सलेट गरेर बोलिरहनु भएको जस्तो देखिन्छ कि एकदम सोची सोची भित्रदेखि आउँदैन, उहाँहरूको थ्रो त्यस्तो खालको छैन।
भित्रदेखि आउँदैन।
त्यस कारणले गर्दाखेरि आखिर उहाँहरू कनेक्टिङ ल्याङ्ग्वेज, ब्रिजिङ ल्याङ्ग्वेज नै भन्नुहुन्छ भने जसरी पहाडमा पनि मधेसीहरू आउँछन्, उनीहरूलाई पनि बुझ्नुपर्छ, उनीहरूसँग कुरा गर्नुपर्छ, त्यसैले हिन्दी राख्नुपर्छ भन्ने ठाउँमा अङ्ग्रेजी किन नहुने वा नेपालीलाई नै किन प्रोत्साहन नगर्ने? आखिर हामी वर्षौँदेखि दुःख गरेर जसरी चाहिँ नि लगानी गरेर भन्नुभयो उहाँहरूले, त्यसरी सिकेकै छ भने नेपाली ब्रिजिङ ल्याङ्ग्वेज किन हुन सकेन? त्योसँग द्वेष किन रह्यो? त्यो कुरामा पनि सोचौँ।
धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। उपेन्द्र यादव, जवाफ म तपाईँबाटै लिउँ। तपाईँहरूलाई सम्पर्क भाषाको रूपमा नेपालीलाई पनि त प्रोत्साहन दिन सकिन्थ्यो वा अङ्ग्रेजी किन प्रयोग गर्न सकिँदैन भन्ने थियो।
होइन, सुन्नु, एउटा त्यही भन्छु नि, सुन अब सकिन्छ अङ्ग्रेजी पनि प्रयोग गर्न, म अङ्ग्रेजीको विरोधी होइन, नेपालीको विरोधी होइन, होइन, इभेन तपाईँको छ। तर के छ भन्दाखेरि भाषा मिन्स अफ कम्युनिकेसन, एक दोस्रोलाई कुरा बुझाउने मात्रै होइन। जस्तो हामी केटाकेटीमा व्याकरण पढ्थ्यौँ, आफ्नो कुरा अर्कोलाई बुझाउने माध्यम भाषा हो। भाषा आइडेन्टिटीसँग पनि जोडिएको छ, उसको कल्चरल आइडेन्टिटीसँग, सांस्कृतिक पहिचानसँग पनि भाषा जोडिएको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हिन्दी र मधेस जोडिएको छ, त्योभित्र धेरै भाषा र बोलीहरू छ, ती पनि त्यति नै छन्। तर त्यो आइडेन्टिटीको लागि, जुन इन्टिग्रेसनको लागि र अझ चाहिँ के छ भने नेसनहुडलाई अगाडि बढाउने हो भने सबै ल्याङ्ग्वेजहरू, चाहे त्यो नेपाली होस्, चाहे मैथिली होस्, चाहे भोजपुरी होस्, या यहाँ काठमाडौँ बोल्ने नेवारी होस्, यी सबै ल्याङ्ग्वेजहरूलाई तपाईँको चाहिँ इक्वल ट्रिटमेन्टमा लानुपर्ने हुन्छ। र ब्रडर केसमा अफिसियल ल्याङ्ग्वेज भन्यो भने एउटा मात्रै अफिसियल ल्याङ्ग्वेज होस्, त्यो नेपाली नै होस्, त्यो पनि नेपाली, त्यसलाई खस भाषा भन्दा उपयुक्त हुन्छ। त्यसलाई मैले कुन उ गर्न खोजे होइन, त्यो सुरुवात ओरिजिनको हेर्दाखेरि त्यसको भन्दाखेरि तिनलाई मात्रै नेपाली मान्ने जुन चाहिँ राणादेखि लिएर यतापट्टि शाहवंशले सुरु गर्यो, त्यसैलाई कन्टिन्युएसन दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
विद्यार्थी बहिनीले तपाईँलाई प्रश्न सोध्नु भएको थियो, संक्षेपमा उत्तर दिइदिनुहोस्।
अब उहाँलाई त्यस्तो लागेको होला, उहाँलाई नेपाली मात्रै पढायो, यदि नेपालीको बदलामा हिन्दी पनि पढाउने मौका दिएको भए, उहाँहरूलाई अरू भाषा पनि पढ्ने मौका दिएको भए अर्को कुरा हुन्थ्यो। त्यसै कारण मैले भनेको कि इन्डियाबाट के अरे हिन्दुस्तानबाट पाकिस्तान छुट्दाखेरि ऊ धर्मको आधारमा छुट्यो, तर भाषा आउँदाखेरि जो पाकिस्तानी हो उसले उर्दू बोल्नै पर्छ भनेर या खानले भन्दाखेरि दुर्भाग्यपूर्ण बेहोर्नु परेको थियो। त्यस कारणले ल्याङ्ग्वेज भनेको त कल्चर आइडेन्टिटीलाई पनि रिप्रेजेन्ट गर्छ। यदि मधेसलाई रिप्रेजेन्ट गराउने हो भने र ती पनि नेपाली हुन् भनेर आइडेन्टिफाई गर्ने हो भने उनको ल्याङ्ग्वेज र कल्चरलाई पनि रिकगनाइज गर्न सक्नुपर्छ।
भनेपछि के हिन्दी भाषालाई त्यसरी पहिचान दिएन भने भारत र पाकिस्तानको जुन दुर्भाग्य भएको थियो त्यही दुर्भाग्य हुन सक्छ नेपालमा?
र युनिक कल्चर सुन्नु त्यो भने सुन्नु, त्यसै भए होइन दुर्भाग्य, त्यो म दुर्भाग्य भन्ने त्यहाँनिर एउटा ठुलो विवाद भएका हुन्। त्यस कारणले के हो भन्दाखेरि ल्याङ्ग्वेज जति ल्याङ्ग्वेजलाई हामी रिकगनाइज गर्न सक्छौँ त्यसमा नोक्सान के छ?
अर्जुन प्रसाद जोशी,
विगतमा जुन एक भाषा नीति अपनाइयो त्यसलाई बाध्यात्मक स्थिति बनाइयो। त्यसले गर्दाखेरि सामाजिक एकता कायम हुन्छ, एकरूपता आउँछ भन्ने जुन परिकल्पना गरिएको थियो त्यसले वास्तवमा हुँदो रहेछ। त्यसैले नै हामी चाहिँ बहुभाषी नीतिमा अहिले चाहिँ जाँदैछौँ।
त्यसैले अहिले चाहिँ जस्तो नेपाली भाषा हिन्दी भाषाका जुन विवादहरू आएको छ, यो हिन्दी भाषा अन्य विविध भाषाका कुराहरू आएको छ, त्यसले वास्तवमा हामीले चाहिँ एकतामा जानका लागि भन्दा पनि एकबद्धता कायम गर्न भने सामाजिक सद्भाव खलबलाउने जस्तो स्थिति देखिन्छ। जस्तो एकजना सहभागीले भन्नुभयो हिन्दी भाषाको कुराहरू, भोलि हामी सङ्घीय संरचनामा जानेछौँ, प्रान्तीयहरूको निर्माण हुन्छ, प्रान्तहरूलाई चाहिँ हाम्रो समितिले त्यो पनि छुट दिएको छ, हरेक प्रान्तहरूले वा स्टेटहरूले आफ्नो कुनै भाषालाई, कुनै एक भाषालाई प्रान्तीय सरकारी कामकाजको भाषा बनाउन सक्ने अवस्था छँदैछ।
हेर्नुहोस् न, तपाईँको समितिले त्यत्रो बहस त गरे भाषाको विषयमा, तर कुनै टुङ्गोमा पुग्न सकेन र एउटा आयोगले जस्तो खालको प्रतिवेदन दिन्छ त्यही अनुसारमा भाषिक नीति हुने भनेर तपाईँहरूले निर्णय गर्नुभयो।
होइन, त्यो त हो नै,
भनेपछि तपाईँको यो प्राज्ञिक बहस मात्रै भयो भने यो त जनता सर्वसाधारणलाई त कुनै कामै लागेन यो बहस त।
होइन, काम लागेको छ। किन काम लागेको छ भने नि एउटा टुङ्गोमा त हामी पुगिसकेका छौँ, केही फरक मत पनि छ त, नभएको होइन।
के टुङ्गोमा पुग्नुभयो त? किनभने सबै कुरा भाषिक आयोगले निर्धारण गर्नेछ भनेर तपाईँले लेख्नु भएको छ प्रतिवेदनमा।
हामी के भने होइन, त्यो त सुन, अहिले चाहिँ भाषाका सम्बन्धमा कुनै वैज्ञानिक सर्वेक्षण भएकै छैन। अहिले हामीसँग तत्काल उपलब्ध रहेको फ्याक्ट भनेको के हो भने नेपालमा त्यो त अब हामी चाहिँ संविधान सभामा हामी पेश गरिसकेका छौँ, संविधान बनिसकेपछि भाषिक आयोग अब संविधानमै संवैधानिक व्यवस्थै गरेका छौँ भाषिक आयोगको हामीले।
कहिलेसम्म गर्छ त त्यो भाषिक आयोगले त्यो काम चाहिँ? भनेपछि संविधान बनेपछि 1 वर्ष, 2 वर्ष अथवा 5 वर्ष?
एक वर्षमा संविधान बन्छ नि, एक वर्षमा संविधान बन्छ, त्यसपछि 5 वर्षको संविधान बनेको छैन।
अनि भाषिक आयोगले चाहिँ कति जति लामो समयमा काम गर्नुपर्छ भन्ने तपाईँहरूको?
अनि त्यसको लागि चाहिँ भाषिक आयोगको अब त्यसको लागि पनि भोलि नियमावली व्यवस्था गर्नु छ। भाषिक आयोगको अवधि कति रोक्नुहुन्छ तपाईँले? 1 वर्ष, 2 वर्ष, 6 महिना? त्यो त वास्तवमा हेर्नुहोस्, एउटा कुरो के छ भने अहिले नै हामीले तपाईँले देखिरहनु भएको छ जुन खालको छलफल र बहस भएको छ, यसैले नै अहिले मुलुकलाई चाहिएको भनेको एकता हो, सद्भाव हो, सामाजिक सद्भाव। यही भाषाका नाममा सामाजिक सद्भाव पनि खलबने अवस्था छ। त्यसले यस्ता संवेदनशील विषयमा तपाईँले एक दिनमा, 2 दिनमा, 6 महिनामा, 1 महिनामा निर्णयमा पुग्नुभयो भने भोलि फेरि अर्को द्वन्द्वको, अर्को हिंसाको, अर्को सामाजिक अनेकताको हामी चाहिँ बीजारोपण गरेका हुन्छौँ संविधानमै।
म एकैछिन तपाईँहरूमध्ये केही सहभागीको लिन चाहन्छु यो प्रतिक्रिया सुनिरहँदा अर्जुन प्रसाद जोशीको। भाषा जस्तो महत्त्वपूर्ण मुद्दा संविधान सभाले नै टुङ्गो लगाउनुपर्छ अथवा त्यो भाषिक आयोगले टुङ्गो लगाउने होला संविधान सभापछि, के भन्नुहुन्छ तपाईँहरू?
मेरो नाम नारायणदेव श्रेष्ठ हो, मेरो घर सिन्धुली हो, सिन्धुली कमलामाई नगरपालिका 9। पहिलो चरण त जनताले छानेको प्रतिनिधिबाट त्यो भाषिक सम्बन्धी समस्या हुनुपर्छ, निर्कल हुनुपर्छ। इनकेस त्यसमा चाहिँ अब भोटिङ हुने अवस्था भएर बहुमत र अल्पमतको कुरा भयो भने त फेरि त्यहाँ चाहिँ फाटो उपेन्द्रजीहरू जस्तोको उसबाट फेरि फाटो हुनसक्छ। त्यसको लागि चाहिँ एउटा समझदारीमा ल्याएर पछि आयोग गठन गरेर त्यसबाट चाहिँ सिफारिस गर्दा टुङ्गा हुने किसिमको समझदारी भएर टुङ्गो लाग्नु पर्छ भन्ने चाहिँ मेरो चाहिँ सुझाव हो।
भाषा आयोगले टुङ्ग्याउने अथवा संविधान सभाले पहिले नै त्यो विषयमा निर्क्योल गर्ने, यो छ। माओवादीको देवेन्द्र पौडेल, तपाईँहरूले बहुभाषिक नीतिको पक्षमा निकै वकालत गरिरहनु भएको छ। नेपालभित्रका ती अहिलेसम्म भएका 92 भाषा जुन समितिले दिएको छ त्यो सबै भाषाले सरकारी भाषाको हैसियत राख्न सक्छन्?
सबैले नराख्न सक्छन्। अब र फेरि पनि जो हामीले एउटा शब्द चाहिँ बडा चर्चितपूर्ण तरिकाले उठाएका छौँ, त्यो शब्द भनेको अग्राधिकार भन्ने पदावली सायद हामीले त्यो उठाएका छौँ। र जुन उत्पीडित समुदाय छ त्यो चाहे अब 20,000को सङ्ख्यामा होस्, चाहे त्यो चाहिँ 50,000को सङ्ख्यामा होस्, तर त्यसले राज्यको तर्फबाट उत्पीडनको अनुभूति गर्नु भएन र उसले मेरो आफ्नो हक र अधिकार राज्यमा सुनिश्चित छ भन्ने कुराको प्रत्याभूत गर्न पाउनु पर्यो। त्यसलाई नै हामीले चाहिँ वास्तवमा सही प्रकारको जनताको लोकतान्त्रिक प्रणाली भनेर भन्छौँ।
त्यसो भयो भने भाषा जोगिन्छ तपाईँहरूको विश्लेषण
त्यस आधारमा अब बहुसङ्ख्या बोल्ने सबैलाई एडजस्ट गर्न हामी कति सकौँला, यो पछि टुङ्गाउने कुरा हामी छलफलकै क्रममा छौँ। तर राज्यको तर्फबाट सबै भाषाले समान प्रकारको चाहिँ हैसियत पाउनुपर्छ र ती भाषिकाहरूले र ती भाषिकाको रूपमा अभिव्यक्त गरेर चाहिँ एकअर्कामा सूचना सम्प्रेषण गर्ने जनताले राज्यको तर्फबाट समान अधिकार दिएको चाहिँ प्रत्याभूत उनीहरूले गरेको पाउनुपर्छ। त्यो हिसाबले हामीले यो कुरो गरेका हौँ। जहाँसम्म अब यो फुलबारी, एउटै फुलबारीभित्र चाहिँ कोपिलाहरू लहराइराखेका छन्, ती सुगन्धित पनि छन्, राम्रा पनि छन्, तिनीले माया पाउन सकिराखेका छैनन्। फुलबारीभन्दा बाहिरको चाहिँ कस्तो कस्तो त्यो फुल्ने त्यो चिज ल्याएर चाहिँ रोप्ने कुराले वास्तवमा चाहिँ फेरि पनि अर्को प्रकारको चाहिँ फुलबारीभित्रका चाहिँ कोपिलाहरू कतै चाहिँ अब निमुठिने हुन् कि भन्ने आशंका चाहिँ हामीलाई लाएर, जस्तो चाहिँ तराईको हकमा चाहिँ विशाल यो चौधरीहरूको थारुवानहरूको पनि बस्ती छ, अरू थुप्रै प्रकारका बस्तीहरू छन्। त्यस कारणले त्यहाँ चाहिँ अब सामाजिक सद्भाव कायम गर्नको निम्ति अब अवधिले चौधरीलाई माया गर्नु पर्यो होइन, त्यसपछि गएर चाहिँ मिथिलाले पनि चौधरीलाई माया गर्नु पर्यो, चौधरीले चाहिँ फेरि मधेसी मुलुकलाई माया गर्नु पर्यो, पहाडीले चाहिँ मधेसी चौधरीलाई माया गर्नु पर्यो होइन, फेरि हिमालीले चाहिँ उसलाई माया गर्नु पर्यो।
हो। यहाँनिर टुङ्ग्याउँ है त,
यसरी चाहिँ तपाईँको यो भने मात्रै सामाजिक सद्भाव नेपालमा चाहिँ अभिव्यक्त हुन्छ र भाषाको समस्या पनि यही विषयमा केन्द्रित भएर सबै भाषालाई राज्यले समान अधिकार दियो र पिछडिएका भाषालाई अलिकति चाहिँ अग्राधिकार दियो भनेदेखि हामी चाहिँ मान्छे मान्छे बराबर भएर भन्न सक्छौँ। यस आधारमा हामीले यो कुरो उठाएका हौँ।
यो खण्डको बहस यहाँनिर टुङ्ग्याउँ है त। पौडेलज्यू, तपाईँले भन्नुभयो भाषाको अग्राधिकार अथवा भाषा जोगाउने काममा कुरामा पनि तपाईँले अग्राधिकारको कुरा गर्नुभयो।
त्यस्तो अग्राधिकार चाहिँ केही समुदाय वा केही वर्गलाई प्राकृतिक स्रोतमाथि पनि हुनुपर्छ भनेर त्यो मुद्दा पनि उठिराखेको छ। बाँकी खण्डमा हामी त्यस्तो खालको अग्राधिकार दिँदा कसरी दिनुपर्छ, त्यसले कसरी समानता कायम गर्न सघाउनेछ, त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
यहाँहरूलाई फेरि यो खण्डमा स्वागत गर्छु म। धन्यवाद। साझा सवालमा हामीले अहिलेसम्म छलफल गऱ्यौँ भाषिक मुद्दा, सामाजिक र सांस्कृतिक ऐक्यबद्धताको आधार निर्धारण समितिको त्यो प्रतिवेदनमा आधारित भएर हामीले यो बहस गरेका थियौँ। बहसमा हामीसँग हुनुहुन्छ मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, नेकपा माओवादीका पोलिट ब्युरो सदस्य देवेन्द्र पौडेल र नेपाली काङ्ग्रेसका सभासद एवं सांस्कृतिक र सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समितिका सदस्य अर्जुन प्रसाद जोशी, जसको समितिले भाषिक नीति के हुने भनेर संविधान सभामा आफ्नो प्रतिवेदन बुझाएको छ। सोही समितिले आफ्नो प्रतिवेदनमा सानो क्षेत्राधिकारमा रहेको प्राकृतिक स्रोतमाथि कुन समुदायको कस्तो अधिकार हुने भन्ने कुरोको पनि केही निर्क्योल गरेर सुझाव संविधान सभामा पेश गरेको छ। अब हामी त्यो विषयमा केही बेर छलफल गर्नेछौँ। त्यो समितिले दिएको प्रतिवेदनमा प्राकृतिक स्रोतमाथि आदिवासी जनजातिको सम्मानजनक हक हुने कुरा सिफारिस गरिएको छ। तर सोही समितिका एकजना सदस्य माओवादीका सभासद लीला कुमारी बगाले सोमैले आदिवासी जनजातिलाई जल, जमिन र जंगलमा अग्राधिकारको पहुँच हुनुपर्ने भनेर फरक मत पनि दर्ज गराउनु भएको छ। देवेन्द्र पौडेल, तपाईँकै पार्टीको सभासद हुनुहुन्छ, तपाईँहरूको पार्टीले अग्राधिकारको मुद्दा पनि उठाइराखेको छ। कसैलाई कुनै समुदायलाई अग्राधिकार दिँदा बाँकी समुदाय अथवा त्यही समुदायको बाँकी सदस्यलाई वञ्चित गराउनु त्यस्तो हुँदैन र?
अधिकारको हिसाबले उत्पीडित समुदायलाई एक स्टेप माथि ल्याउनको निम्ति पछाडि परेको चाहिँ वर्गलाई हरेक क्षेत्रमा राज्यले अग्राधिकार दियो भने मात्रै समान हुन सक्छ। जस्तो उदाहरणको निम्ति उत्पीडित समुदाय छ, उत्पीडित समुदायले सबै कुरामा प्रतिस्पर्धा गरेर आऊ भनेर चाहिँ त्यत्तिकै चाहिँ छोडिदियो भनेदेखि उत्पीडित समुदायले प्रतिस्पर्धा गर्नै सक्दैन। जस्तो चाहिँ दलित समुदाय, कतिपय चाहिँ पिछडिएका जातिहरू छन्, उनीहरू चाहिँ ल तिमीहरू प्रतिस्पर्धा गरेर आऊ, भाषामा नि प्रतिस्पर्धा गर, साधन स्रोतमा नि प्रतिस्पर्धा गर, शिक्षामा नि प्रतिस्पर्धा गर भनेर हामीले चाहिँ त्यत्तिकै रेन्डम छोडिदियौँ भनेदेखि हुने खानेहरूको प्रतिस्पर्धा हुन्छ, उनीहरूले प्रतिस्पर्धा गर्न सक्दैनन्।
भनेपछि केही समुदायलाई अग्राधिकार दिँदा बाँकी समुदायलाई चाहिँ के भनेर तपाईँहरू चित्त बुझाउन सक्नुहुन्छ त?
त्यस कारणले निश्चित रूपमा त्यस कारणले चाहिँ बाँकी समुदायहरूलाई पनि हामीले उनीहरूको चाहिँ अधिकार अनुरूप उनीहरूको अधिकार कटाउने हामीले भनेका छैनौँ। बाँकी समुदायको अधिकार कटाएर उता दिने भनेका होइन। बाँकी समुदायहरू जहाँ छन् त्यहीँ बसिरहने, उत्पीडित समुदायलाई केही समयको निम्ति अग्राधिकारको एउटा अधिकार दिइसकेपछि एउटा बराबरीको चाहिँ ठाउँमा आउन सकिन्छ र सबैले चाहिँ राज्यको तर्फबाट पाउने सबै हक अधिकारहरू समान रूपले पाउँछ। त्यस कारणले यो समूहले बढी पायो, यसको भाषा बढी भयो, यसको चाहिँ बढी अधिकार राज्यमा भयो भन्ने कुराको अन्त भएर चाहिँ शोषणविहीन राज्य प्रणालीको सुरुवात हुन्छ।
तर हेर्नुहोस् न, त्यही अग्राधिकारको कुरा हुँदा म तपाईँलाई एउटा सानो उदाहरण प्रस्तुत गर्न चाहन्छु। यहाँ राजधानीको ललितपुर स्थित एउटा धोबीधारा भन्ने ठाउँ छ, जहाँ परम्परागत मान्यताको रूपमा धोबीहरूलाई चाहिँ त्यहाँ पानी प्रयोग गर्न, लुगा धुन वा नुहाउन चाहिँ बढी अधिकार भएको व्यवहारिक अभ्यास त्यहाँ छ। त्यो हुँदाखेरि त्यो धाराको पानी प्रयोग गर्ने बाँकी समुदायलाई कस्तो समस्या पर्दो रहेछ अथवा त्यहाँको वस्तुस्थिति के छ, तपाईँहरूले भन्नुभयो जस्तो अग्राधिकारको अभ्यास हुँदाखेरि के समस्या हुँदो रहेछ, त्यो म सानो सामग्री, संक्षिप्त सामग्री यहाँनिर राख्न चाहन्छु एकैछिन।
अब थापिरहेको टाइममा अब के गर्नुहुन्छ कि अब कहिलेकाहीँ अब नुहाउनु मान्छे हुन्छ होइन, जे होस् त्यो नुहाइसकेपछि आफ्नो थाप्नु मिल्छ।
हामी चाहिँ लाइन बस्छौँ, उनीहरू चाहिँ अलिअलि कोही कोहीले लाइन नबसी थाप्छ यहाँको बासिन्दाले।
ललितपुरको धोबीघाटमा पानी भर्न पालो पर्खेर बसेका थुप्रै मानिसहरूमध्ये धेरैको गुनासो यस्तै हुन्छ। स्थानीय जातीय समुदाय धोबीहरूले अपनाउँदै आएको लुगा धुने पुर्खौली पेसा अझै कायम छ यहाँ र यो धारामा उनीहरूले अरूहरूले जस्तो गरी पानी भर्न, लुगा धुन र नुहाउन पालो पर्खन पर्दैन। धोबीधारा सुधार समितिका एकजना सदस्य अन्जय सजगलाई हामीले सोध्यौं, किन एउटा जातीय समुदायलाई मात्र विशेषाधिकार?
अब यहाँ अरू मान्छे आउनुहुन्छ, एउटा बोतल पानी लिएर आउनुहुन्छ, थुप्रै लिएर आउनुहुन्छ, उहाँहरूको त उद्देश्य के हो भने यहाँबाट पानी थाप्नै जाने। अब यहाँ हाम्रो चाहिँ जातीय मान्छे छ भने के छ भने उहाँहरूलाई हामीले तिनवटा धारा छ भने एउटा त हामीले प्रायोरिटी दिनुपर्छ त्यो मान्छेहरूलाई, किनभने उहाँको पछाडि धेरै परिवार छ। त्यही हिसाबले चाहिँ हामीले थोरै बहुत चाहिँ हामीले आफ्नो अधिकार चाहिँ अलिकति लिएको छौँ कि जस्तो लाग्छ।
तर धारा नजिकै घर भएकी दीपिका केसीलाई भने यस्तो व्यवहार चित्त बुझेको छैन।
अब उनीहरूको निजी हो भन्छ, सधैँ सबैलाई उसै त्यही भन्छ। अब हामीले के भन्ने, पुर्खाको भनेर हुन्छ त, पुर्खाको हुन्छ त यो धारा भने नि। अब पुर्खा जति सिधिसक्यो नि भने नि। अब जे पनि यो हाम्रो पुर्खादेखिको यो उनीहरूको सारा संसार भुराभारी सारा संसारले हाम्रो धारा भन्छ नि त उनीहरूले।
बोल्न कोही बोल्नै डराउँछ सबैजना। यहाँ वरिपरिको नयाँ बासिन्दादेखि लिएर लोकल बासिन्दा पनि बोल्न डराउनु, कोही बोल्दैन, बरु नबोल्ने भन्छ, बरु पानी किनेर ल्याएर खान्छ।
कस्तो खालको व्यवहारिक समस्या आउँदो रहेछ भन्ने कुरो ललितपुरको धोबीधारामा भएको एउटा व्यवहारिक अभ्यासको संक्षिप्त सामग्री आनन्द कुमार श्रेष्ठले तयार पार्नु भएको थियो यो रिपोर्ट चाहिँ। पौडेलज्यू, हेर्नुहोस् न, त्यस्तो खालको अभ्यासले एउटा सानो क्षेत्रमा त अहिले नै विभेद अनुभव भएको छ भने तपाईँहरूले देशको सिङ्गो संरचनाभित्र झन् तपाईँहरूकै भाषामा क्रान्तिकारी खालको विभेदकारी वा अग्राधिकार सहितको कुनै अधिकार दियो भने त के होला?
हामीले सोचेको कुरा के हो भन्दाखेरि जस्तो यहाँले जो धाराको देखाउनु भयो, त्यो धारा वरिपरि जुन प्रकारका समुदायहरू बस्छन् ती समुदायहरूको चाहिँ समान हक र अधिकारलाई सुनिश्चित गर्नको निम्ति हामीले यो कुरो उठाएका हौँ। जस्तो कतिपय चाहिँ प्राकृतिक स्रोतहरू, साधन स्रोतहरूको चाहिँ प्रयोग र भोग चलनको सन्दर्भमा यहाँ असमानता छ, राज्यमा गलत प्रकारको चाहिँ सिस्टम र प्रणाली बसालिएको छ, त्यसलाई अन्त्य गरेर चाहिँ सबैको अधिकार सुनिश्चित गर्नको निम्ति हामीले चाहिँ सङ्घीयताको कुरो उठाएका हौँ। राज्य ह्याङ्गिङको अवस्था छ, नियम छैन, कानुन छैन, विधि छैन, प्रणाली छैन। यो बेलामा कैयौँ चाहिँ अराजकताहरू देखिएका छन्। तर हामीले अलिकति चाहिँ एक मान्छेले अर्को मान्छेलाई सम्मान गर्ने एउटा भावनात्मक प्रणाली लिएर गइयो भने हामी अगाडि बढ्न सक्छौँ।
अनि तपाईँको त्यो त्यही तपाईँले भनेकै अराजकता अन्त्य गर्न होस् अथवा समानता कायम गर्न अग्राधिकारको व्यवस्था गरियो भने हेर्नुहोस् न, त्यही धाराको उदाहरणमा पनि देखियो कि त्यही समुदायमा बस्ने तर एउटा जातले चाहिँ विशेष रूपले प्रयोग गर्न पाएको छ, अर्कोले त म विभेदमा परेँ भन्ने अनुभव भइरहेछ। जो कसरी समानता भयो त विभेदै परिरहेछ।
अनि त्यहाँ अर्को मान्छे त्यहाँ कोही न कोही हुनुपर्छ। त्यहाँ चाहिँ जस्तो कसैलाई पानी नै थाप्न दिएन भनेदेखि चाहिँ ल है यो भएन होइन, उहाँले पनि पानी पाउनुपर्छ भन्ने मान्छे हुनुपर्छ, त्यसलाई राज्य भनिन्छ कि होइन। जस्तो भोलि हामीले प्रान्तीय राज्य जो परिकल्पना गरेका छौँ, कहीँ त्यस्तो चाहिँ तपाईँको विकृतिहरू भए कसैले कसैलाई चाहिँ त अधिकार प्राप्त गर्ने नाममा अशोभनीय प्रकारले अस्वाभाविक चाहिँ अधिकारको खोजी गर्यो भनेदेखि त्यसलाई फेरि चाहिँ नि तत्कालीन चाहिँ बनेका नियम कानुन र प्रणालीभित्र रहेर सम्बन्धित चाहिँ तपाईँको त्यति बेलाको चाहिँ प्रशासनले वा संयन्त्रले त्यसलाई नियन्त्रण गर्नुपर्छ।
अनि त्यही नियम कानुन र नियन्त्रण त गर्ने, हेर्नुहोस् न, त्यही उदाहरण म दिन्छु।
त्यसरी गइयो भनेदेखि चाहिँ नि बराबरी हुन्छ।
एकजना महिला जो त्यहीँको स्थानीयवासी, उहाँ कति आतङ्कित हुनुहुन्थ्यो त्यो कुरा भन्न नसक्ने स्थिति भनेर। तपाईँहरूले दिन खोजेको अग्राधिकारको अधिकारले त तपाईँहरूले एक प्रकारको आतङ्कलाई अन्त्य गरेर फेरि अर्को आतङ्क सृजना गर्न खोज्नु भएको त होइन।
होइन, हामीले त्यो जो बासी हुनुहुन्छ नि, जसले त्यो भन्नुभएको छ उसलाई लिएर जान्छौँ र नानु एकछिन उहाँलाई पनि पानी थाप्न दिनुहोस् है, उहाँ पनि यहाँकी बासिन्दा हो, हामीले खोजे यो हो, राज्यमा हामीले त्यही खोजेका छौँ। उहाँले जो पानी पाउनु भएन, उहाँले यदि पानी पाउनु भएन र भन्न सक्नु भएन भनेदेखि चाहिँ मलाई पनि पानी चाहियो भनेर उहाँले माग गर्नुहुन्छ। समाजको नियमले चाहिँ अर्को कुनै व्यक्ति त्यसलाई राज्य मान्नुहोस्, उसले लिएर गएर पानीको व्यवस्था गरिदिन्छ। त्यसपछि स्थानीयवासीले पनि पाउँछ, अर्कोले पनि पाउँछ।
हो, यहीँनिर हो, यही ठाउँमा म अर्जुन प्रसाद जोशी तपाईँलाई सोध्न चाहन्छु।
त्यस कारणले त्यो हिसाबले हामीले चाहिँ उत्पीडित समुदायलाई अग्राधिकारको कुरा उठाएको हामी।
हो, देवेन्द्र पौडेलको जवाफ सुन्दा तपाईँ सन्तुष्ट हुनुभयो? सन्तुष्ट हुनुहुन्छ यस्तो जवाफबाट?
अब म त फन्डामेन्टल्ली यससँग असहमत राख्छु। यो अग्राधिकार भनेकै यो डेमोक्रेटिक भ्याल्युज, लोकतन्त्रको चाहिँ विरोधी विपरीत शब्द भन्न ठान्छु। हिजो हामीले त्यही कुरो भएको थियो, नेपाली भाषालाई अग्राधिकार दिइयो, त हिन्दू धर्मलाई अग्राधिकार दिइयो, कुनै जात विशेषलाई अग्राधिकार दिइयो र आज यत्रो ठुलो द्वन्द्व भयो र हामी अहिले यत्रो ठुलो संविधान, यत्रो ठुलो जनआन्दोलन भयो, अहिले संविधानमा समावेशी र चाहिँ सबैलाई बराबरीको कुराहरू गरिरहेका छौँ। त्यसैले चाहिँ अहिले फेरि चाहिँ यही कुराहरू कुनै जात विशेषलाई, कुनै चाहिँ वर्ग विशेषलाई हामीले चाहिँ अग्राधिकार दियौँ भने भोलि फेरि त्यहीँबाट द्वन्द्व सुरुवात हुन्छ। यसको उदाहरणको रूपमा के अरे देवेन्द्रजीले उदाहरण दिनुभयो, कसरी हामीले त्यो व्यवस्था गर्ने, अरूले पनि आवाज गर्नुपर्छ, माग गर्नुपर्छ र राज्यले दिलाउनुपर्छ। त्यसैले अहिलेको चाहिँ सबैलाई समावेशी गर्ने भनेको हिजो चाहिँ जो जातीय अग्राधिकार कुरा आएको छ, एउटा त्यससँग जोडिएको विषय छ, उहाँहरूले भाषाको वा जातको आधारमा चाहिँ यो प्रान्तको निर्माणको कुरा गर्नुभएको छ, त्यसमा पनि अग्राधिकार कुराहरू छ। त्यसैले एउटा जात विशेषले, एउटा भाषा विशेषले अग्राधिकार पाउने हो भने मानव उदाहरणको लागि चाहिँ 15वटा, 20वटा, 22वटा, 25वटै होला चाहिँ यो मुलुकमा चाहिँ भोलि प्रान्तहरूको बढीमा बढी भयो भने पनि। तर हामी कहाँ त 92 भाषाभाषीहरू छन्, 92 भाषाहरू छन्, 103 जातिहरू छन्। त्यसैले अरू जातिहरू कुनै कुनै चाहिँ स्टेटमा एउटा जाति छ, अरू स्टेटमा कुनै जाति र भाषै छैन भने अरू सम्पूर्ण जातिलाई सदा सदाका लागि चाहिँ निषेध गर्ने विषय हो। त्यहीँबाट अनि फेरि जड के अरे विद्रोहको, सङ्घर्षको, विरोधको चाहिँ जड त्यहीँबाट सुरु हुन्छ। त्यसैले अहिलेको भनेको हामी कसैलाई चाहिँ संरक्षण गर्ने होइन, अग्राधिकार कुरो होइन, सबैलाई समान अवसर दिने हो। जहाँसम्म हाँसोको सवाल छ, उत्पीडित पछाडि वर्ग पारिएका वर्गहरूलाई दिने भनेको त्यो राज्यले चाहिँ ग्यारेन्टी गर्नुपर्छ।
हो, यहीँनिर उपेन्द्र यादव तपाईँको जवाफ म केही बेर पछि लिनेछु, तर दुईजना सहभागीको मात्रै म लिन्छु यो पटक चाहिँ।
म बहिरा महिला सङ्घ, अपाङ्ग महिला सङ्घबाट यहाँ प्रतिनिधित्व गर्दैछु। अगाडि यहाँ एउटा क्लिप्स देखाइयो कि अग्राधिकार दिने भन्ने विषयमा छिमेकीले पनि पानी पाउन नसकेको उदाहरण दिइयो। अब यो राज्यले अग्राधिकार दिने नाउँमा जो बोल्न सक्छ, मैले पानी पाइनँ भनौँ भने मात्रै त्यसलाई राज्यले सपोर्ट गर्ने भन्ने किसिमको कुरा माओवादी सभासदबाट आयो। के बोल्न नसक्नेहरूले चाहिँ त्यसो भएदेखि त्यो बेला राज्यले सहयोगै गर्दैन त, पाउँदैन त, केही पनि अधिकार पाउँदैन? त्यो कुरा चाहिँ म सोध्न चाहन्छु। धन्यवाद।
धन्यवाद लक्ष्मीजी, उहाँले साङ्केतिक भाषामा आफ्नो प्रश्न सोध्नुभयो। अर्का एकजना सहभागीको लिन्छु म।
नमस्कार, मेरो नाम ध्रुव कुमार श्रेष्ठ, घर मेरो सिन्धुली बासेश्वर देउरालीटार। यहाँ देवेन्द्र कमरेडले जुन स्थानीय एउटा पिछडिएका वर्ग जो थिचोमिचोमा पर्नु भएको छ, उहाँहरूले एउटा कस्तो भने केही व्यक्तिहरूलाई वञ्चित पारेर कि अग्रगमनको पक्षमा हिँडिरहेका व्यक्तिहरूलाई केही रोकेर थिचोमिचोमा परेको व्यक्तिहरूलाई दिनुपर्छ भन्ने उहाँको एउटा मानसिकता अलिकति निचोरिएको जस्तो मानसिकता भयो भने हाम्रो चाहिँ अर्जुनज्यूले चाहिँ के भन्नु भने होइन, सबैलाई समान। उहाँहरूको दुइटैको विचार चाहिँ अलिकति फराकिलो जस्तो लागेन। हो, थिचोमिचोमा परेको व्यक्तिहरूलाई पनि राज्यले केही सेवा सुविधा र अवसर दिनु पनि पर्छ र अग्रगमन जुन बढिरहेका पक्षहरूलाई पनि राज्यले केही इन्फ्लुएन्स केही रूपमा चाहिँ ठिक छ, समान रूपमा नभए पनि उहाँहरूलाई रोक्नु चाहिँ हुँदैन, अगाडि पनि दिनुपर्छ र थिचोमिचो परेको व्यक्तिहरूलाई माथि उठाउनुपर्छ भन्ने मेरो तर्क छ।
हस्, धन्यवाद। म अझै जनजाति वा आदिवासी कुनै समूहबाट एकजना सहभागीको प्रतिक्रिया लिन चाहन्छु।
मेरो नाम सन्तबहादुर माझी, मेरो घर चाहिँ मकवानपुर जिल्ला राईगाउँ गाविस वार्ड नम्बर 8 हो। म प्राकृतिक स्रोत साधनको सँग चाहिँ के भन्न चाहन्छु भने प्राकृतिक स्रोत साधनमा चाहिँ हामीलाई पहुँच मात्रै त्यहाँ पुगाएर मात्रै हुँदैन, नियन्त्रण पनि हुनुपर्छ। जस्तै त्यहाँ बाँडफाँड गर्नुलाई तपाईँले धाडा देखाउनु भने यिनीहरू पनि यहीँको स्थानीय बासिन्दा हो, त्यो भएको हुनाले यिनीहरूलाई खानेपानी चाहिँ दिनुपर्छ भनेर हुँदैन, त्यो गर्थ्यो, व्यवस्था हुन्थ्यो होला। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ पहुँच मात्रै पुर्याएको छ कि पुगाएको मात्रै छ, नियन्त्रण गर्ने छैन। नियन्त्रण गर्ने नभएपछि के हुन्छ भने त्यहाँ नियन्त्रण नभएपछि जसले जे भन्दै पनि हुन्छ। अनि त्यो भएको हुनाले त्यो ठाउँमा चाहिँ पहुँच र नियन्त्रण दुइटै हुनुपर्छ जस्तो लाग्छ,
भनेपछि तपाईँले उहाँहरूको समितिले दिएको सम्मानजनक पहुँच मात्रै होइन, अग्राधिकार र त्यो नियन्त्रण नियमन पनि हुनुपर्छ भन्न खोज्नु भएको हो।
नियमत पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् सन्तबहादुरजी, धन्यवाद तपाईँको विचारको लागि। म उपेन्द्र यादव तपाईँको प्रतिक्रिया लिन चाहन्छु यतिखेर चाहिँ।
के भन्दाखेरि म दुईटा कुरा हुन्छ। एउटा कुरा के हो भन्दाखेरि प्राकृतिक साधन र स्रोतमाथि सबैको साझेदारी, सबैको पहुँच र सबैको अधिकार समान रूपले अवसर शुद्ध हुनुपर्छ एउटा। दोस्रो कुरा, त्यहाँको जुन आदिवासी या जनजातिहरू, आदिवासीहरू खास गरिकन जो साधन स्रोतबाट वञ्चित पारिएका छन् र जो विकास क्रममा पछाडि पारिएका छन् तिनीहरूलाई उनीहरूको अधिकारलाई त्यहाँ स्थापित नगर्ने हो भने त्यो कम्पिटिसनमा उनीहरू समाप्त भएर जान्छन्, अगाडि बढ्न सक्दैन।
त्यो कसरी गर्ने त संक्षेपमा भनिदिनु होला, कसरी गर्ने तपाईँले भने जस्तो कुरा चाहिँ?
त्यसका लागि चाहिँ के भन्दाखेरि, त्यसका लागि मैले भनेको जसलाई पछाडि पारिएको छ ती आदिवासीहरू जसको जीवन प्रणाली नै सङ्कटमा छ, प्राकृतिक साधन स्रोतको अधिकार र उपभोगको अवसरबाट खोसिएका कारणले तिनीहरूलाई अग्राधिकार कायम गरेर जबसम्म समान अवसरमा आउँदैन तबसम्म उनीहरूलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ।
भनेपछि कुन चाहिँ समूहलाई त्यो अग्राधिकार दिने, कुन जात कुन वर्गलाई भन्ने कुरा कसरी निर्कल गर्ने?
होइन, जात वर्ग भन्दा पनि त्यसलाई क्याटेगोरी अब यो जात भनेर अहिले नगनाउँ, तर जो आदिवासी हुन् र जो वञ्चित पारिएका छन् जसलाई, र ती प्राकृतिक साधन स्रोतको उपभोगबाट वञ्चित भएका कारणले तिनको जीवन नै सङ्कटमा परेका छन् भने तिनलाई त्यहाँको प्राकृतिक साधन स्रोतमाथि अग्राधिकार नदिने हो भने ऊ अगाडि बढ्न सक्दैन। त्यस कारणले तिनलाई दिनुपर्छ र एज ए होलमा सबैमा सबैको साझेदारी र स्वामित्व या साझेदारी भनौँ, प्रतिनिधित्व भनौँ, सहभागिताको अधिकारको अवसर पनि को ग्यारेन्टी शुद्ध हुनुपर्छ।
देवेन्द्र पौडेल, अन्तिममा संक्षिप्त जवाफको अपेक्षा गर्छु। कुन जात वा समूहले त्यो अग्राधिकार वा विशेष अधिकार वा सम्मानजनक पहुँच पाउने भन्ने कुरा कसरी निर्धारण गर्ने?
मैले एउटा मात्रै उदाहरण दिन चाहन्छु, जस्तो यो अपव्याख्या नहोस् मैले राख्न खोजेको कुराको। जस्तो यो विष्णुमतीको किनारमा गिटी कुट्ने महिलाको अथवा पुरुषको चाहिँ श्रीमान श्रीमतीको बच्चा छ होइन, त्यसपछि गएर चाहिँ न्यु रोडको एकजना कोही धनी मान्छेको चाहिँ बच्चा छ भने अब उहाँले भने जस्तै चाहिँ राज्यको तर्फबाट सबैलाई समान अवसर छ भनेर चाहिँ भनिदियौँ भनेदेखि कुनै पनि यहाँको उच्च स्तरीय चाहिँ शिक्षामा गिटी कुट्नेको चाहिँ बच्चाले पढ्न पाउँदैन, न्यु रोडको चाहिँ धनीको बच्चाले चाहिँ पढ्न पाउँछ। शब्दमा चाहिँ कागजमा त संविधानमा त सबैलाई बराबर अधिकार जस्तो हुने भयो, तर उसले प्रतिस्पर्धा गर्न सक्दैन।
त्यसको अर्थ के, अग्राधिकार पाउने चाहिँ जातले कि आर्थिक स्थितिले?
त्यस कारण मैले उत्पीडन सबै उत्पीडन भनेको छु। त्यस कारण यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, कुनै पनि न्यु रोडमा बस्ने घर भएको मान्छेको बच्चालाई चाहिँ स्कुलबाट थुतेर उसलाई ल्याएर पढाउनु भनेको छैन हामीले, उसले पनि त्यहाँ पढेको छ। तर बागमतीको किनारमा गिटी कुट्नेको छोराछोरीले पनि त्यो स्कुलमा पढ्न पाउनु पर्यो, राज्यले त्यसको व्यवस्था गर्नु पर्यो पो भने हामीले त
अन्तिममा लक्ष्मी देवकोटाजीले सोध्नु भएको थियो, बोल्नेले मात्र तपाईँहरूले भने जस्तो अग्राधिकार पाउने रहेछ, बोल्न नसक्नेले थिचिने नै रहेछ त।
होइन। त्यहाँ दुइटै कुरा हुन्छ। लक्ष्मीजीलाई म धन्यवाद दिन चाहन्छु, दुइटै कुरा हुन्छ त्यहाँ। जस्तो चाहिँ कुनै पनि नागरिकले अधिकारको खोजी गर्छ भनेदेखि त्यहाँ कर्तव्यको पनि पालना गर्नुपर्छ, अधिकार र कर्तव्यको चाहिँ एउटा द्वन्द्वात्मक चाहिँ संयोजन हुन्छ। त्यसकारण अराजकतातिर जान सकिएन भनेदेखि जिम्मेवारी बोधसहित र चाहिँ पालना गर्ने सामाजिक नर्म्सलाई पालना गरियो भनेदेखि चाहिँ अब बोल्नेले अस्वाभाविक रूपमा बोल्यो भने दण्डित हुनुपर्छ।
अस्वाभाविक रूपमा कहीँ कहीँ अराजक गतिविधि गर्यो भनेदेखि चाहिँ समाजमा नियमले उसलाई दण्डित गर्नुपर्छ र बोल्दै नबोलिकन चाहिँ तपाईँको पछि पर्ने स्थिति भयो भने पनि उसलाई सहयोग गरेर अगाडि ल्याउनुपर्छ र सबैको चाहिँ हक अधिकारलाई चाहिँ एउटा बराबरी एउटा प्रणालीमा लिएर गइयो भनेदेखि चाहिँ राम्रो हुन्छ समाजमा। त्यस प्रकारले एकअर्कामा सबै जाति कुन कालो कुन गोरो कुन थेप्चे कुन चाहिँ चुचे होइन यो केही नभइकन चाहिँ नि समान रूपले चाहिँ जुन समाजमा जुन समुदायको बस्ती छ मिलेर बस्न सकिन्छ। यस्तो प्रणालीको परिकल्पना हामीले गरेका छौँ।
हस्, यो बहस यहाँनिर टुङ्ग्याउँ। प्राकृतिक स्रोतमाथि कुन वर्ग वा समुदायको पहुँच अथवा अधिकार कसरी रहने भन्ने कुरा मुद्दा विवादित नै हो, टुङ्गो लाग्न बाँकी नै छ। सम्भवतः साझा सवालका आगामी अङ्कमा हामी फेरि पनि यो विषयमा अझै गहिराईमा बहस वा छलफल गर्न सक्नेछौँ। आजको छलफलमा सहभागी भइदिनु भएकोमा उपेन्द्र यादव, अर्जुन प्रसाद जोशी र देवेन्द्र पौडेल, यहाँ तिनजनालाई धेरै धन्यवाद र सहभागी तपाईँहरूलाई पनि धेरै धन्यवाद। कार्यक्रम साझा सवालको बारेमा तपाईँ प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्।